गाइज, म चाहिँ आज नागदह आएको अवस्था। यहाँ चाहिँ हाम्रो यो ललितपुर जिल्लाको उसमा पर्छ यो।
पछाडि अरू गएछ, त्यो भित्र शुद्ध असर पऱ्यो।
हाम्रो दाइ हुनुहुन्छ, उहाँ हाम्रो बुढीको मावलीपट्टिको मामाको छोरा दाइ रे। उहाँ दाइसँग चाहिँ अब हामी बल्छी मार्न आएको। आमा दिदी, माछा त धेरै मार्नुभएछ त हौ। बल्छीले मारेको सबै? कति घन्टामा हौ यो मार्नु भएको? 2-3 घन्टा। आमा, यता भरे एक तरकारी मजाको भएछ भने।
अट्टे मात्रै हाल न। मैदा के के राखेको छ। हामी आफू आफै माछा के भयो? मेरो पालो थियो। यसो ल्याउ न, केही हुँदैन त।
नागदह त ठुलो छ।
सक्छ। त्यही हो। मान्छे बसेर माछा होइन, माछा पर्छ है। नमस्ते। बल्छी भयो। बाउजी त अल्छी लाग्छ अरे माछा मार्नु।
यति यति टाढा पार्नु।
त्यो माछा त तानी लग्दैन त्यसलाई?
हजुर,
तानी लग्दैन त्यो त्यसो राख्दाखेरि?
त्यो रातो चाहिँ त्यो हल्लिन्छ नि त माछा तान्दा, पुग्लो पुग्लो हल्लिन्छ, त्यतिखेर तान्नु पऱ्यो नि आफूले।
हजुर।
कुरो चाहिँ त्यस्तो हो ज्वाइँ, त्यो चाहिँ त्यसरी मार्ने हो होइन।
ए ऊ पर पानी हल्लेकोमा चाहिँ माछा छ होला हौ। त्यो
त्यहाँ माछा उफ्रेको हो। के चाहिँ माछा मारेर खै देखेको छ, एउटै देखेको छैन माछा होइन, एउटा पनि उफ्रिँदैन अब त, सबै त फुत्लुकी फुत्लुक उफ्रिन्छ
जाडोले उता घाममा गएको होला।
है।
अघि बाबाकोमा एउटा माछा आएको थियो, त्यहाँ मामा तानेर गयो।
हो, आएको थियो माछा।
तर टाइममा
खै हाम्रोमा त माछा आउँदैन।
अनि कस्तो मलाई चाहिँ बिलिभ नगरी राखिराख्छ। अनि यसो बिस्तारै पो हाल्छ अनि
तान्नु भनेको
अनि त्यो विष्णुको पनि छोरीहरू यतै छ भनेको होइन?
गइहाल्छ।
यतै छ नि, पाटनमा बस्छ।
कहाँ छ? हो, भेना पनि यतै हुनुहुन्छ भने होइन?
सानीहरू थेक्नु पर्यो।
पढाउनु परेको होइन?
अब ठुलो चाहिँ यसो जागिर सागिर गऱ्यो भने ठेल्छ कि भनेको, खै +2 सकाउँछ अब अहिलेको साल।
जागिर अब यो जागिर +2 त सकाउनु पऱ्यो नि त जागिर गरेर।
+2 सकाएपछि चाहिँ जागिर गर्छ कि भनेको, सघाउनु पर्यो नि।
हो त्यस्तै हुन्छ।
कुकुर यो कुकुरलाई भेट्छ है।
अनि भेना चाहिँ के गर्नुहुन्छ?
त्यत्तिकै बस्नुहुन्छ, यहीँ हुनुहुन्छ नि भेना नानीहरू हेरेर घुम्नुहुन्छ,
नानी गोठाला भएछ भने
नानी गोठाला नि
त्यसरी राम्रो गोठाला गर्दै त हुन्छ नि, अर्को अर्कोले पठाउँछन् र
नानीहरू यसो रेखदेख गर्छ नि। अब
अन्त त्यसो।
फिसिङ गर्न आएको म नागदहमा मिल्छ।
म फेरि यता किन आएको? मम्मी म यता किन आएको?
खै किन आएको? लड्छ चाहिँ नि त, त्यहाँ पोखरीमा पस्यो भने त निक्लिन सक्दैन नि।
अब यता जाने न के त
खै कसरी हान्नु?
ढुङ्गा चाहिँ मलाई त्यति मार्नु
खै हौ, चारो मात्रै खुस्किन्छ। नगर्न त्यत्रो ढुङ्गा हान्नु,
किन
पोखरी फोहोर हुन्छ सानो सानो हान्न। अहिले त्यत्रो ढुङ्गा पो हान्दै। उता एउटा कमलको फुल रहेछ त, कमलको फुल लैजाउँ न तिहारको लागि उति।
तर जाने भेट्नु पर्छ।
यसरी गल्ती हो।
मम्मी डकपिट यी डकपिटहरू आमा कस्तो न मलाई कहाँ फाल्नु?
कसरी फाल्ने हो नि त, मलाई त फाल्नै आउँदैन।
मलाई के मलाई त
यसरी यसरी खै खै मलाई फाल्नु सिकाउनु न हौ।
काँचो खान्छ।
कमलको फुलहरू पातहरू
एउटा फुल चाहिँ टिपौँ न, ऊ त्यहाँ छ त।
कसरी टिप्नु?
ऊ त्यहाँ गएर नि।
कसरी जाने त्यहाँ?
हिँड्दै नि।
लु गएर आऊ त ल।
जाऊँ।
लु जाऊ।
खै लु एउटा फुलको
नागदह कहिले हामी यो चाहिँ कहाँ रे? पश्चिम पूर्व साइडमा आइपुग्छ, पश्चिम साइडमा छ, मैले पूर्व साइडमा।
कति साह्रो हौ माछा। बल्छी खेलेको माछाहरू कति धेरै छ कि यहाँ।
त्यो माछाको बच्चासँग त खेलेर भन्छ।
अनि कोसँग खेल्न?
अचम्म लाग्छ, चारो मात्रै खाइन्छ त्यसले।
जाऊ न, जाऊ।
हिँड्नु न जाउँ।
मना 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 मना।
ए हिँड्नु न जाउँ।
तिमी उहाँ भएको साउन्ड पनि क्याप्चर हुन्छ, तिमीहरू बोलेको पनि यहाँ यतिको भेट्छ कि तिमीहरूको साउन्ड क्याप्चर हुन्छ तिमीहरू उहाँ भएको भए।
ऊ आउनु भएको अब दाजु।
तान्दैछ पस्यो।
जाउँ लु, उतै जाउँ। यो पुलिसले आएर खेद्छ। नगर न।
एकचोटि हालौ।
हाल्छस् अहिले? हालै ओ त्यसै।
खालि भने।
उयो पापा गइसक्यो। नाग पोखरी हेर, नाग कति ठुलो। नाग ऊ हेर। नागिन जय जय न।
छाक पुग्ने आउने भएन।
आया भने।
पर खै कान्छा।
कस्तो घिन लाग्छ मलाई छ नै।
घिन लाग्छ माछा मार्ने मान्छे त्यस्तो छ।
लाउ तिम्रो माछा आयो, आऊ ल।
झऱ्यो।